हिमाल पहाड र तराईमा विभाजन गरेको मिति एउटै हो। अब त्यो राजनीतिक विभाजनका थुप्रै कुराहरू छन्। भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो। राणाकालमा 35 जिल्लामा, 18 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा हिमाल पहाड तराईमा, त्यसपछि तपाईँको चाहिँ 29 साल असार 13 गते 4 विकास क्षेत्र, 37 साल असोज 26 गते 5 विकास क्षेत्र है, 2072 साल असोज 3 गते 7 प्रदेश, 2074 साल भाद्र 5 गते 77 जिल्ला। यो राजनीतिक विभाजनको कुराहरू छ। राजनीतिक विभाजन नेपालमा विशेष गरेर चाहिँ जनसङ्ख्या र भूगोललाई आधार मानेर विभाजन गर्ने गरेको पाइन्छ र राजनीतिक विभाजन गर्ने आधारहरू देशैपछि फरक फरक हुन सक्छन्। देशको सबै क्षेत्रको समानुपातिक विकास गर्न र सबै क्षेत्रका जनताको प्रतिनिधित्व कायम गर्नको लागि चाहिँ राजनीतिक विभाजन गर्ने गरिन्छ। ओके, 2018 साल वैशाख 1 गते नेपाललाई हिमाल पहाड तराईमा विभाजन गरियो है। ओके, प्रश्न नम्बर 2 मा छ, भित्री मधेसमा पर्ने जिल्लाहरूको पूर्वदेखि पश्चिमको कुन क्रम सही छ भनेको छ है। भित्री मधेसमा पर्ने जिल्लाहरूको चाहिँ पूर्वदेखि पश्चिमको कुन क्रम सही छ भनेको छ। अब भित्री मधेसमा 7वटा जिल्लाहरू पर्छन्, हामीलाई थाहा छ। उसिम चिन दासु, ल हेर्नुहोस् है, उसिम चिन दासु भनेको भित्री मधेसमा पर्ने नेपालका 7वटा जिल्लाहरू, यो चाहिँ पूर्वदेखि पश्चिमकै क्रममा छ। हेर्नुहोस् है, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ, सुर्खेत है। नवलपुर, नवलपरासी पूर्व, नवलपुर चाहिँ पर्छ। र यो भित्री मधेसले चाहिँ नेपालको कुल भूभागको चाहिँ 8.5% भूभाग ओगटेको छ। भित्री मधेस उसिम चिन दासु, उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत अर्थात् नवलपुर, दाङ, सुर्खेत भन्छौँ। अब त्यहाँ अप्सनमा हेर्नु त, अप्सनमा त तपाईँले चाहिँ 7वटै जिल्ला दिएको छैन। अब तपाईँलाई प्रश्नहरू के हुन्छ भने त भित्री मधेसमा पर्ने जिल्लाहरूबारे विचार गर्नुहोस् होइन, पूर्वदेखि पश्चिमको क्रममा मिलाउनुहोस्, जे पनि भन्न सक्छ। अब त्यो 7को 7 अप्सन दिनु पनि दिन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। त्यसैले तपाईँलाई बिचको कुनै 3टा, बिचको कुनै 4वटा झिकेर पनि दिन सक्छ। हेर्नुहोस् त, अब यहाँ पहिलो प्रश्नमा छ, पहिलो अप्सनमा छ मकवानपुर, चितवन, दाङ, सुर्खेत भनेको छ। हेर्नुहोस् है, मकवानपुर यहाँ पर्यो, चितवन यहाँ पर्यो, दाङ यहाँ पर्यो, सुर्खेत यहाँ पर्यो। मकवानपुर, चिन, दाङ, सुर्खेत, यही नै पहिलो एन्सर नै के छ, राइट एन्सर छ। जस्तो हेर्नुहोस् है, दोस्रोमा हेर्नुहोस्, उदयपुर, दाङ, नवलपुर, सुर्खेत भनेको छ। उदयपुर, दाङ, दाङपछि त फेरि पूर्वको फेरि पछाडि आयो नि त नवलपुर, सुर्खेत, यो मिलाएको छैन। नवलपुर र दाङको कुरा मिलाएको छैन यहाँनिर। नवलपुर अगाडि हुनुपर्ने, दाङ पछाडि हुनुपर्ने, तर यहाँ चाहिँ के छ त नवलपुर अगाडि छ है। नवलपुर अगाडि हुनुपर्ने, दाङ पछाडि हुनुपर्ने, यहाँ चाहिँ दाङ अगाडि नवलपुर पछाडि छ। त्यस्तो सीमा हेर्नुहोस् त, उदयपुर, सिन्धुली, चितवन, मकवानपुर भनेको छ। उदयपुर, सिन्धुली, चितवन, चितवन पछि फेरि मकवानपुर दिएको छ, मकवानपुर त अगाडि हो नि त, यो मिलेन। त्यसैले तपाईँलाई के छ त भन्दाखेरि अब यसमा तपाईँले के छ भन्दाखेरि 7वटा जिल्ला चाहिँ थाहा पाउनु पर्यो। अब कहिलेकाहीँ तपाईँलाई 7को 7 नदिकन बिचको 3-4वटा झिकेर पनि दिन सक्छ, यो कुरा ख्याल गर्नु होला है। उसी मचिन दासु भित्री मधेसमा 7वटा जिल्ला छन् है। यो तराईलाई चाहिँ 3वटा उपविभाजन गरेको छ, मुख्य तराई, भावर क्षेत्र र भित्री मधेस भन्छ। यो तराईको उपविभाजन मध्ये एउटा हो। यसमा चाहिँ 7वटा जिल्ला छन् र 8.5% भूभाग ओगटेको छ भित्री मधेसले नेपालको कुल भूभागको भन्छ। अब प्रश्न नम्बर 3 मा छ, तलका मध्ये कुन जोडा गलत छ भनेको छ। तलका मध्ये कुन जोडा गलत छ भनेको छ। अप्सन एमा दिएको छ मारिम भन्ज्याङ डोल्पा, मरिम भन्ज्याङ डोल्पा, नाम्जा घाँटी मुगु, टिप्ताल भन्ज्याङ ताप्लेजुङ, डीमा ग्याला भन्ज्याङ गोर्खा भनेको छ। कुन होला यसमा गलत? अब मारिम भन्ज्याङ डोल्पामा राइट एन्सर छ, यो जोडा गलत छैन। दोस्रोमा नाम्जा घाँटी मुगुमा भनेको छ, यहाँनिर नझुकिनु होला। नाम्जा घाँटी हेर्नुहोस् है, नाम्जा घाँटी मुगु भनेको छ, यो जोडा गलत हो। नाम्जा भन्ज्याङ चाहिँ मुगुमा पर्छ, नाम्जा भन्ज्याङ चाहिँ मुगुमा पर्छ, तर नाम्जा घाँटी चाहिँ कहाँ पर्छ त फेरि हुम्लामा पर्छ, त्यसैले यो जोडा गलत छ। अब भन्ज्याङका कुरा, घाँटीका कुराहरू के के छन् धेरै छ, यो आफैले अध्ययन गर्नु होला, मैले यहाँ लेखाएर सम्भव छैन त्यो कुराहरू है। ल भनेको अप्सन बी चाहिँ गलत रहेछ। नाम्जा घाँटी चाहिँ हुम्लामा हुनुपर्ने, यहाँ मुगु दिएको छ, तर नाम्जा भन्ज्याङ फेरि कहाँ हो त मुगुमै हो, यो कुरा ख्याल गर्नु होला। अब टिप्ताल भन्ज्याङ ताप्लेजुङमा, ग्याला भन्ज्याङ गोर्खामा, लार्के भन्ज्याङ गोर्खामा, टिङ्कर भन्ज्याङ दोलखामा, सरी दार्चुलामा, यी कुरा ख्याल गर्नु होला है। अब प्रश्न नम्बर 4 मा छ, नेपालमा पहिलो स्तरका नदीको सङ्ख्या कति रहेको छ हुनुपर्ने, नदीको कति रहेको मात्रै भनेको छ। नेपालमा पहिलो स्तरका नदी कतिवटा छन् भनेको छ। उद्गम स्थलको आधारमा, ओरिजिनको आधारमा, उत्पत्ति स्थलको आधारमा नेपालका नदीलाई 3 भागमा विभाजन गरेको छ। पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी। नेपालमा 6000 भन्दा धेरै नदी नाला छन्। पहिलो स्तरका नदी भनेको हिमालय पर्वतबाट उत्पत्ति हुने, वर्षैभरि सदाबहार रूपमा बग्ने। दोस्रो स्तरका भनेको महाभारत पर्वतबाट उत्पत्ति हुने, बर्खाको समयमा ठुलो आकारमा बग्ने, हिउँदोमा चाहिँ थोरै मात्रामा पानी हुने। र तेस्रो स्तरका नदी भनेका के हुन् त?
चुरे पर्वतबाट उत्पत्ति हुने र बर्खामा एकदमै ठुलो आकारमा बग्ने, हिउँदोमा चाहिँ पानी सुक्ने अर्थात् थोरै पानी हुने खालका हुन्छन्। अब पहिलो स्तरका नदी नेपालमा कति छन्? 22वटा छन्। 22वटा छन्। त्यो भनेको कुन कुन हो? सप्तगण्डकी, सप्तकोशी, सप्तकर्णाली। थाहा छ नि तपाईँहरूलाई? सप्तगण्डकीका 7वटा, सप्तकर्णालीका 7वटा, सप्तकोशीका 7वटा, 7 7 7, 7 3 21 प्लस एउटा महाकाली गरेर के हो त? 22वटा नेपालमा पहिलो स्तरका नदी छन्। सप्तकोशीका 7वटा, सप्तगण्डकीका 7वटा, सप्तकर्णालीका 7वटा, गण्डकी कोशी कर्णालीका 7 7वटा सहायक नदी, 7 3 21 प्लस एउटा महाकाली गरेर 22वटा नदी के छन् त नेपालमा पहिलो स्तरका नदी छन् है। अब दोस्रो र तेस्रोको ठ्याक्कै एकिन सङ्ख्या छैन, थुप्रै धेरै सङ्ख्यामा छन्। अब अर्को प्रश्न छ, प्रश्न नम्बर 5मा, गण्डकी नदीको सबैभन्दा लामो सहायक नदी कुन हो? अब गण्डकी नदीको सबैभन्दा लामो सहायक नदी जान्नको लागि पहिला चाहिँ गण्डकी नदीका सहायक नदी कुन कुन हुन् त्यो त जान्नु पर्यो होइन। गण्डकी नदीका सहायक नदी तपाईँलाई थाहा छ, त्रिबुद्ध ममासेका। त्रिबुद्ध ममासेका भनेको के हो त? गण्डकी नदीका चाहिँ 7वटा सहायक नदी हुन्। हेर्नुहोस् त, त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, काली गण्डकी। सबभन्दा ठुलो काली गण्डकी, सबभन्दा सानो त्रिशुली र सबभन्दा लामो चाहिँ कुन हो त? मर्स्याङ्दी नदी। गण्डकीका 7वटा सहायक नदी मध्ये सबैभन्दा लामो सहायक नदी कुन हो त? मर्स्याङ्दी है। ल हेर्नुहोस्, सप्तगण्डकीको सबभन्दा लामो सहायक नदी। सप्तगण्डकी भनेको नेपालको सबभन्दा गहिरो नदी पनि हो। गाण्डीव ऋषिको नामबाट नामाकरण गरेको छ। यही गण्डकी नदीलाई हामीले तराईमा प्रवेश गरेपछि अर्थात् चितवनमा प्रवेश गरेपछि के नामले चिन्छौँ त? नारायणी नदीको नामले चिन्छौँ है। नारायणी नदी भन्नु र गण्डकी नदी भन्नु एउटै हो। अर्को प्रश्न छ, तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। एमा चाहिँ उत्तर गङ्गा भनेको छ, उत्तर गङ्गामा सानो भेरी दिएको छ। बीमा उत्तर वाहिनी कर्मनाशा भनेको छ। सीमा चाहिँ उत्तर गया भनेको छ, त्रिशुली भनेको छ है। अप्सन एमा चाहिँ ए र बी ठिक, सी गलत भनेको छ। बीमा चाहिँ ए र बी, ए ठिक, बी र सी गलत भनेको छ। सीमा चाहिँ ए र सी ठिक, बी गलत भनेको छ र डीमा चाहिँ एबिसी सबै ठिक भनेको छ। ल हेर्नुहोस्, उत्तर गङ्गा भनेर सानो भेरी नदीलाई भन्छौँ हामीले, भन्छौँ नि, राइट छ यो अप्सन ए ठिक छ। उत्तर वाहिनी कर्मनाशा यो पनि ठिक छ। नेपालमा चाहिँ एउटा मात्रै नदी जुन चाहिँ दक्षिणबाट उत्तरतर्फ बग्छ, कर्मनाशा, जसलाई हामीले उत्तर वाहिनी पनि भन्ने गर्छौँ र उत्तर गया भनेर त्रिशुलीलाई भन्छौँ। यसको मतलब के हो त? अप्सन डी, अर्थात् तिनवटै एबिसी तिनवटै के छ त? ठिक छ, माथिका सबै ठिक छन् भने है। अप्सन डी, अब क्वेसन नम्बर 6 को right answer option D, ABC तिनवटै ठिक छ। त्यसै गरी प्रश्न नम्बर 7 मा छ, जोडा मिलाउनुहोस् भनेको छ है। एकातिर नदी दिएको छ तर नदीको अर्कोतिर विभिन्न नामहरू दिएको छ। अब जोडा मिलाउनुहोस् भनेको छ। तपाईँको चाहिँ गङ्गा स्वरूपा भन्नाले काली गण्डकीलाई बुझिन्छ कि बुझिँदैन है? अर्थात् गङ्गा स्वरूपा भने काली गण्डकी हो, मादी हो, सेती हो, जोडा मिलाउनु पर्नेछ। कौमारी स्वरूपा भनेको चाहिँ के हो, त्यसलाई अर्को नामले के नामले चिन्छौँ र वैष्णवी स्वरूपा अर्को के नामले चिन्छौँ त है? अप्सन एमा छ ए को I, be को आइआई, अप्सन सीमा छ सी को आइआइआई। अर्थात् ठ्याक्कै तपाईँको के छ त? ए को I, be को आइआई, सी को आइआइआई, अर्थात् अप्सन ए नै राइट छ। अर्थात् गङ्गा स्वरूपा भन्नाले काली गण्डकी नदीलाई चिनिन्छ, कौमारी स्वरूपा भन्नाले चाहिँ मादीलाई चिनिन्छ र वैष्णवी स्वरूपा भन्नाले सेती नदीलाई चिनिन्छ। यो अप्सन ए है, ए को I, be को आइआई, सी को आइआइआई। ल हेर्नुहोस्, अब तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ क्वेसन नम्बर 8 मा है। क्वेसन नम्बर 8 मा तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। अब लिखु नदीको अर्को नाम बरुवा नदी हो भनेको छ। लिखु नदीको अर्को नाम बरुवा नदी हो। अप्सन बीमा भनेको छ अरुण नदीको अर्को नाम फुङचु हो भनेको छ। अरुण नदी थाहा छ नि, अरुण नदी विश्वको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति भएको नदी भनेको अरुण नदी हो। अरुण उपत्यका फेरि कहाँ पर्छ? सङ्खुवा सभामा पर्छ। विश्वको सबभन्दा होचो उपत्यका, विश्वमा सबभन्दा धेरै प्रजातिका चरा पाइने उपत्यका। अरुण तेस्रो हाइड्रो पावर 900 मेगावाटको अरू सङ्खुवा सभा जिल्लामै पर्छ। अब यहाँ के छ त अप्सनमा? अप्सन सीमा के भनेको छ त? सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने नदी कालीगण्डकी नदी हो भनेको छ। अब हामीले यहाँ विचार गर्नुपर्छ कुन कुन ठिक छ कुन कुन गलत छ। एउटा अप्सन एमा के भनेको छ? ए बी सी सबै ठिक भनेको छ। अप्सन बीमा बी र ए र बी ठिक, सी गलत भनेको छ। सीमा ए र सी गलत, बी ठिक भनेको छ। एबिसी के के भनेको छ? गलत भनेको छ। अब यहाँ के छ त यहाँ राइट एन्सर हेरौँ है, अप्सन सबै नहेरौँ। अब लिखु नदीको अर्को नाम बरुवा नदी हो, ए ठिक छ। अरुण नदीको अर्को नाम फुङसु नदी हो, यो पनि ठिक छ।
सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने नदी कालीगण्डकी नदी हो भनेको छ। यो सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने नदी कालीगण्डकी होइन, सेती गण्डकी हो। त्यसैले ए र बी ठिक, सी गलत, अर्थात् अप्सन बी ए र बी ठिक, सी गलत है। कुरा बुझ्नु भएको छ? सबैभन्दा साँघुरो गल्छी बनाई बग्ने नदी चाहिँ कालीगण्डकी होइन। कालीगण्डकीलाई हामीले के भन्छौँ त? चक्राकार नदी, शालिग्राम पाइने नेपालको एकमात्र नदी। शालिग्राम भने थाहा छ? हिन्दू धर्ममा विशेष महत्त्व राख्ने एक प्रकारको ढुङ्गा, भगवान विष्णुको अवतारको रूपमा पूजा गरिन्छ शालिग्रामलाई। विश्वको सबभन्दा गहिरो गल्छी अन्ध गल्छी भन्ने थाहा छ होला। र विश्वको यसको सबभन्दा गहिरो गल्छी बनाएर बग्ने नदी चाहिँ के हो त? कालीगण्डकी।
साथीहरू, सरको माइक अफ भएको छ, एकैछिन माइक अफ भएको छ। यहाँहरूलाई आजको प्रश्नहरू, यी प्रश्नहरू कस्तो लागिरहेका छन्? यदि मन परेको खण्डमा यहाँहरूले लाइक सेयर गर्न भने नबिर्सिनु होला र पेजलाई लाइक गर्नुहोला। सधैँ जस्तो हामी लाइभ मार्फत चाहिँ जोडिरहेका छौँ। यहाँहरूको अझ तयारीलाई मजबुत बनाउनको लागि हामी हर कदम तपाईँहरूसित सँगसँगै जोडिरहेका छौँ। कस्तो लागिरहेको छ प्रतिक्रिया पनि जनाउनु होला र मन परिरहेको छ भनेपछि लाइक सेयर गर्न नबिर्सिनु होला।
क्युबिक मिटर पर सेकेन्ड गण्डकीको हो।
सर,
1564 के हो त?
दिल्ली सर।
हजुर, कोशी नदीको।
यहाँ सरको फेरि अलिकति माइक अफ भएछ अघि।
मेरो?
हजुर हजुर,
मेरो माइक त अफ छैन त सर, किन सुनिएको छैन?
अहिले भर्खर भर्खर सुनियो, अहिले चाहिँ सुनियो। अब 9 नम्बरमा प्रवेश गरेको छ।
ए 9 नम्बरबाट कति नम्बर छैन भन्नु त?
हजुर, 9मा 9मा 9।
कोशी नदीको जलप्रवाह क्षमता भर्खर ल यहीमा छौँ हामी है।
हजुर हजुर, ओके।
ओके, कोशी नदीको जलप्रवाह क्षमता कति रहेको छ भनेको छ। कोशी नदीको जलप्रवाह क्षमता चाहिँ 1564 क्युबिक मिटर पर सेकेन्ड जलप्रवाह, कोशी नदीको जलप्रवाह नायब सुब्बा सोधिसकेको क्वेसन हो यो है। अब गण्डकीको कति छ? 1316 cubic metre per second square per second र कर्णालीको छ त 1316, 1713। मैले अप्सनमा छ, अप्सन एमा छ 1316, यो भनेको कसको हो त? कर्णालीको हो। अप्सन बीमा छ 1713, यो कसको हो त? बहाव क्षमता तपाईँको चाहिँ जलप्रवाह क्षमता गण्डकीको 1713 र 1564 के हो त? कोशीको। कोशी नदी बिहारको दुःख, दामोदर भन्छ भारतमा पुगेपछि। कर्णाली नेपालको सबभन्दा लामो नदी, 507 किलोमिटर लामो, भारतमा पुगेपछि घाघरा भन्छौँ। गण्डकी नेपालको सबभन्दा गहिरो, भारतमा पुगेपछि के भन्छ त? गण्डक भन्छ भारतमा। ल यो कुराहरू ख्याल गर्नु है। अब क्वेसन नम्बर 10 मा छ, सप्त कर्णाली नदीको चाहिँ सहायक नदीहरूको चाहिँ पूर्वदेखि पश्चिम क्रम कुन ठिक छ भनेको छ। सप्त कर्णाली, यो त्रिबुद्ध ममासेका मैले अघि लेखेँ नि, यो गण्डकीको हो, पूर्वदेखि पश्चिमको क्रम ठिक छ। त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, माथि, सेती गण्डकी, काली गण्डकी, यो गण्डकीको ठिक छ। क्वेसन के सोधेको छ त? कर्णालीको सोधेको छ। कर्णालीका 7वटा सहायक नदीको चाहिँ पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भनेको छ। र यसको राइट एन्सर के हुन्छ त? अप्सन ए नै, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, बुढी गङ्गा, तिला र सेती गङ्गा। अर्थात् हुमु ठुसा बुतिसे भनेर पढ्न सक्छौँ हामीले कर्णालीलाई है। हुमु ठुसा बुतिसे भनेर पढ्न सक्छौँ। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, बुढी गङ्गा, सेती गङ्गा, बुसेती। अब कर्णालीको हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, बुढी गङ्गा, सेती गङ्गा र तिला बुसेती, हुमु ठुसा बुतेसी बुसेती। अब त्यसै गरी अब मैले गण्डकी लेखिसकेको छु त्रिबुद्ध ममासेका, म कोशीकोमा लेखिदिन्छु। तँदुली तासुई, तँदुली तासुई। अब यो मैले यहाँ तपाईँलाई सबै सार्ने गरी लेखाउन सक्दिनँ अहिले, यो कुराहरू मैले भनेको छु, तपाईँले हेर्नु पर्यो, आफूले पढ्ने बुकमा हेर्नु पर्यो, नोटमा हेर्नु पर्यो, खोज्नु पर्यो है। मैले त्यहाँ सरस्वती भन्ने मात्रै हो, तपाईँलाई यो क्लास कस्तो म लेखाउन सक्दिनँ अहिले है। तमुर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती, यो चाहिँ के हो त? कोशीको पूर्वदेखि पश्चिमको क्रम, यो कर्णालीको, यो गण्डकीको है। अप्सन नम्बर ए यसको राइट एन्सर हो। तलका मध्ये हावापानीमा प्रभाव नपार्ने तत्त्व कुन हो भनेको छ? अक्षांश, देशान्तर, वन जङ्गलको उपस्थिति, उचाइ भनेको छ। अब सिधै राइट एन्सर छ देशान्तर।
देशान्तर के को लागि प्रयोग गर्छौँ हामीले? समयको लागि। थाहा छ नि, 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्छ। नेपालको समय 86 डिग्री
साथीहरू एकछिन सरको माइक अफ भएको छ, एकैछिन सरको माइक अफ भएको छ। कमेन्ट गर्नु नभुल्नुहोस् है, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, सक्दो प्रयास गर्नुहोस्, आफूले पनि पढ्नुहोस् है। सर।
हजुर हजुर,
फेरि अलिकति माइकको डिस्टर्ब भयो त।
कति नम्बरबाट डिस्टर्ब भयो?
11मा हो सर, हामी 11मा थियौँ।
11मा थियौँ है।
हजुर।
हावापानीमा प्रभाव नपार्ने। अब यहाँ कुन कुनले प्रभाव पार्छ त? अक्षांशले प्रभाव पार्छ, वन जङ्गलको उपस्थितिले पनि प्रभाव पार्छ, उचाइले पनि पार्छ। थाहा छ नि, उचाइ अनुसार के हुन्छ? तापक्रम घट्दै जान्छ। अर्थात् प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम बढ्छ भनेर पढ्नु भएको छ तपाईँहरूले। तराईमा गर्मी हुन्छ, पहाडमा चिसो हुन्छ, हिमालमा अझ चिसो हुन्छ। उचाइले प्रभाव पारेको पारेन हावापानीमा? पार्यो। अक्षांश कुनै पनि ठाउँको चाहिँ समय, कुनै पनि ठाउँको चाहिँ दूरी र हावापानी पत्ता लगाउन चाहिँ अक्षांश प्रयोग गरिन्छ। देशान्तर भनेको के को लागि हो त? समयको लागि हो है। देशान्तर भनेको चाहिँ समयको लागि प्रयोग गरिन्छ। त्यसैले देशान्तरले चाहिँ हावापानीमा प्रभाव पार्दैन। 1 डिग्री देशान्तर बराबर 4 मिनट समयको फरक पर्छ। नेपालको प्रमाणिक समय पनि 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ। 42 साल वैशाख 1 गते दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानेर काटेर जाने, अर्थात् पाथिभारा हिमाल भन्छौँ, त्यसको हिमाल, त्यसको उचाइ कति छ त? 7134, रोलबालिङ हिम श्रृङ्खलामा पर्छ। अन्तर्राष्ट्रिय समय GMT समयको पनि के हो त? 0 डिग्री देशान्तर रेखालाई आधार मानेर सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको। अन्तर्राष्ट्रिय समयभन्दा नेपालको समय 5 घन्टा 45 मिनट चलाक छ भनेर पढ्नु भएको छ। ग्रिनविच मिन टाइमको कुरा पनि पढ्नु भएको छ। अर्थात् देशान्तरले हावापानीमा प्रभाव पार्दैन, अरू तिनवटा कुराले हावापानीमा प्रभाव पार्छ। ओके, 11 पछि 12मा छौँ। नयाँ मुलुक भनेर चिनिने नेपालको जिल्ला बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नेपाललाई कहिले फिर्ता भएको हो भनेको छ। नयाँ मुलुक थाहा छ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई नेपालको नयाँ मुलुक भनिन्छ। जङ्गबहादुर राणाको पालामा है, विक्रम सम्वत 1917मा, विक्रम सम्वत 1917मा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई फिर्ता भएको थियो। सुगौली सन्धिले गुमिसकेको यो भूभाग जङ्गबहादुर राणाले चाहिँ इन्डियामा भएको सिपाही विद्रोह दबाउनको लागि चाहिँ ब्रिटिसलाई सेना सहयोग गरेपछि ब्रिटिसले खुसी भएर के गर्यो त? जङ्गबहादुरलाई यो चारवटा जिल्ला फिर्ता गरिदियो पुरस्कार स्वरूप। गुमिसकेको भूभाग नेपाललाई फिर्ता भयो 1917मा। त्यसैले यसलाई के भन्छ हामीले नेपालको नयाँ मुलुक भन्ने गर्छौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कहिले फिर्ता भयो त? 1917, विक्रम सम्वत 1917मा जङ्गबहादुर राणाको पालामा। अब नेपालमा जम्मा हिमश्रृङ्खलाको सङ्ख्या चाहिँ 28 रहेको छ भने उपहिमश्रृङ्खलाको सङ्ख्या कति रहेको छ भनेको छ। हिमश्रृङ्खला नेपालमा 28वटा छन्। 8000 मिटरभन्दा अग्ला हिमालहरू कुन कुन हिमश्रृङ्खलामा पर्छन् ख्याल गर्नुहोला। जस्तो सगरमाथा, खुम्बु अर्थात् महालङ्गुर होइन, अब अन्नपूर्ण अन्नपूर्णमा पर्छ, कञ्चनजङ्घा कञ्चनजङ्घामा हिमश्रृङ्खलामा पर्छ। हिमश्रृङ्खला भनेको के हो त? हिमालहरूको चाहिँ समूहलाई हिमश्रृङ्खला भन्छ। नेपालमा 28वटा हिमश्रृङ्खला छन् भने 18वटा के छन् त? उपहिमश्रृङ्खला छन्। अप्सन नम्बर डी, 18वटा उपहिमश्रृङ्खला, हिमश्रृङ्खला 28, उपहिमश्रृङ्खला 18वटा रहेका छन्। हिमश्रृङ्खला हिमालहरूको समूहलाई हिमश्रृङ्खला भन्ने गर्छ। अब सगरमाथालाई सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति को हुन्? सगरमाथा, माउन्ट एभरेस्ट, जर्ज एभरेस्टको नामबाट राखिया हो। सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति को हुन् त? बाबुराम आचार्य। बाबुराम आचार्य, बाबुराम आचार्य नेपालको इतिहास शिरोमणि बाबुराम आचार्यले सगरमाथालाई सगरमाथा भनेर नामाकरण गरेका थिए 1956मा। माइकल कर्गले चाहिँ सगरमाथालाई विश्वको तेस्रो ध्रुव भनेर नामाकरण गरेका थिए, थर्ड पोल माइकल कर्कले। सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने व्यक्ति को त? बाबुराम आचार्य। चोमोलोङमा संसारकी आमा, 15औं चुली विभिन्न नामले चिन्ने गरिन्छ सगरमाथालाई। विश्वको सबभन्दा अग्लो शिखर 8848.86 मिटर सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिकामा पर्छ। 29,031.61 फिट यसको उचाइ रहेको छ। Okay, right answer Baburam Acharya. Mother horn of Nepal भन्नाले कुन हिमालय चिनिन्छ? Mother horn of Nepal Machhapuchhre Jugal अरण्यको जसाम्बा भनेको छ। माछापुच्छ्रे हिमाललाई भन्छ मदर हर्न अफ नेपाल। अर्थात् यसको अर्को नाम के हो त? माछापुच्छ्रेको कुमारी हिमाल अर्थात् भर्जिन हिमाल पनि भन्ने गर्छौँ। किनभने 2020 साल फागुन 5 गतेदेखि नेपाल सरकारले माछापुच्छ्रे हिमालको सुन्दरता बिग्रियो, धेरै फोहोर भयो भनेर चढ्नको लागि प्रतिबन्ध लगाएको छ। भर्जिन हिमाल, कुमारी हिमाल, मदर हर्न अफ नेपाल पनि भन्ने गरिन्छ माछापुच्छ्रे हिमाललाई। जुगल हिमाल भनेको छ अर्को, काठमाडौँ उपत्यकाबाट सबभन्दा नजिकमा पर्ने हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्छ, भैरव टाकुरा भन्ने गर्छौँ यसलाई हामीले है। ल ओके, 17 नम्बरमा हेर्नुहोस् त, क्षेत्रफलमा नेपालको सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो भने सानो प्रदेश कुन हो भनेको छ? क्षेत्रफलमा ठुलो प्रदेश कर्णाली प्रदेश हो भने सानो प्रदेश चाहिँ प्रदेश नम्बर 2 अर्थात् अहिले नाम के राखेको छ त? मधेस प्रदेश। मधेस प्रदेश क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो प्रदेश, सबभन्दा थोरै जिल्ला भएको प्रदेश। 2078 साल माघ 3 गते नाम मधेस प्रदेश राखेको छ, जनकपुरलाई राजधानी फिक्स गरेको छ। महत्त्वपूर्ण डेट छ समसामयिकको लागि है। 78 साल माघ 3 गते मधेस प्रदेश। अब तपाईँले 2 नम्बर प्रदेश भनेर इक्जाम आउँदैन, मधेस नै आउँछ नाम है। अब यहाँ क्वेसन यहाँ चाहिँ 2 नम्बर लेखाएको छ अप्सनमा, तर मधेस प्रदेश बनाउनु है त्यसलाई। 78 साल माघ 3 गते नामाकरण र राजधानी तोक्या हो। सबभन्दा थोरै जिल्ला भएको प्रदेश। 2 नम्बर प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? सप्तरी। सबभन्दा सानो महोत्तरी। महोत्तरीमा के पर्छ? नेपालको सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम जलेश्वर, अग्लो स्थानमा रहेको हुम्लाको सिमीकोट। ओके, 2 नम्बर प्रदेश क्षेत्रफलमा सानो, क्षेत्रफलमा ठुलो कुन हो त? कर्णाली। अब डोल्पा छ कर्णालीमा, त्यसैले ठुलो छ भनेर सम्झिनु होला। ओके, अब 1 सेन्टिमिटर माटोको तह बन्नको लागि कति वर्ष लाग्छ भनेको छ? 1 सेन्टिमिटर माटोको तह बन्नको लागि अहिलेको क्लासमा जोइन हुनुभएको थियो भने मैले अघि पनि भनेको छु, नेपालमा 5 प्रकारको माटो पाइन्छ। रातो फुस्रो माटो, बलौटे पत्थरिलो माटो, पाँगो माटो, तलैया माटो र हिमाली माटो। 1 सेन्टिमिटर माटोको तह बन्नको लागि करिब के भन्छ त? 400 वर्ष लाग्छ भन्छ। करिब 400 वर्ष लाग्छ 1 सेन्टिमिटर माटोको तह बन्नको लागि है। काठमाडौँ उपत्यकामा पाइने माटो कस्तो प्रकारको माटो हो? सोधेको क्वेसन हो। काठमाडौँको माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे भन्छ, एउटा गीत छ नि। काठमाडौँको माटो बलौटे छ त? छैन, त्यो गीत रङ छ। काठमाडौँको माटो तलैया माटो हो, ताल सुकेर बनेको माटो हो, कालो रङको हुन्छ, कृषि उत्पादनलाई सबभन्दा राम्रो मानिन्छ तलैया माटो है। काठमाडौँको माटो बलौटे छैन। ओके, अब नेपालमा भूमि सुधार कार्यक्रम कहिलेदेखि आएको थियो त भन्दा 2021 सालमा है। 2021 सालमा भूमि सुधार कार्यक्रम राजा महेन्द्रको पालामा आएको थियो। कृषियोग्य जमिन के कतातिर र घडेरीको लागि जमिन कुन हो, खेतीपातीको लागि जमिन कुन हो भनेर छुट्याएको थियो। भूमि सुधार कार्यक्रम, भूमि सुधार बचत संस्थाको स्थापना फेरि 2023 सालमा, यही अप्सनमा छ अर्को 2023 है। 2021 सालमा भूमि सुधार कार्यक्रम राजा महेन्द्रको पालामा है। जयस्थिति मल्लले नेपालको जमिनलाई कति भागमा विभाजन गरेका थिए? 4 भागमा। यो कुरा पनि ख्याल गर्नु होला। अब अर्को प्रश्न त the great Himalayan trail केसँग सम्बन्धित छ? अप्सन छ वातावरणसँग सम्बन्धित चलचित्र, पदयात्रा, वातावरणसँग सम्बन्धित पुरस्कार, हिमाल संरक्षणका लागि चलाएको अभियान। The great Himalayan trail पदयात्रासँग सम्बन्धित छ। यो पदयात्राको सबभन्दा धेरै भाग नेपालमै पर्छ। यो पदयात्रामा चाहिँ नेपालका 8000 मिटरभन्दा अग्ला हिमाल सबै देख्न पाइन्छ। ग्रेट हिमालयन ट्रेल पदयात्रासँग सम्बन्धित छ। ओके, राइट एन्सर हो पदयात्रा, अप्सन बी। नेपालमा जम्मा कडा सङ्ख्या भएको छ, कडा होइन ओडा सङ्ख्या हो है, त्यो कडा भएर छ, कडा होइन है, ओडा सङ्ख्या। नेपालमा जम्मा ओडा सङ्ख्या कति छ? अप्सन एमा भनेको छ 6374, 6437, 6347, 6743। नेपालमा ओडा सङ्ख्या कति छ? 6743 वटा ओडा छ नेपालमा। अप्सन डी ओडा 6743। सबभन्दा धेरै ओडा कहाँ छ नेपालमा? सर्लाहीमा। सबभन्दा थोरै वडा कहाँ छ? मुस्ताङमा। नगरपालिकामा म्याक्सिमम कतिवटा हुन्छ, मिनिमम कतिवटा हुन्छ? नगरपालिकामा मिनिमम 9वटा, म्याक्सिमम 35वटा वडा हुन्छ। गाउँपालिकामा मिनिमम 5वटा र म्याक्सिमम 21वटा वडा हुने व्यवस्था छ है। त्यो नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका एउटै हो मापदण्ड, 9 देखि 35, म्याक्सिमम 35, मिनिमम 9 नगरपालिकामा। गाउँपालिकामा मिनिमम 5 र म्याक्सिमम 21वटा वडा हुन्छ है। सबभन्दा धेरै वडा भएको हाम्रो चाहिँ स्थानीय तह भने चाहिँ पोखरा महानगरपालिका है। सबभन्दा धेरै वडा भएको जिल्ला सर्लाही 200वटा वडा छ। मुस्ताङमा सबभन्दा थोरै 25वटा मात्रै वडा छ। ओके, अब अगाडि जाउँ। प्रतिनिधि सभाको लागि सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो भनेको छ। प्रतिनिधि सभा भनेको थाहा छ नि होइन? प्रतिनिधि सभा नेपालको के छ त अहिले? सङ्घीय संसद के छ त? प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटा छ। प्रतिनिधि सभामा 275 सदस्य हुन्छन्, 165 प्रत्यक्ष निर्वाचनबाट आउँछन्, 110 समानुपातिक निर्वाचनबाट आउँछन्। 5 वर्षको कार्यकाल हुन्छ, 25 वर्षको उमेरको हदबन्दी हुन्छ प्रतिनिधि सभाको सदस्यको लागि। 275 छन् प्रतिनिधि सभाको सदस्य जम्मा, तर त्यो 275 मध्ये 165वटा मात्रै के छन् त? निर्वाचन क्षेत्र छन्। प्रत्यक्ष भने त निर्वाचन क्षेत्र भने समानुपातिकमा के हो त? देशभरिलाई एउटै निर्वाचन क्षेत्र मान्ने हो। नेपालमा सबैभन्दा धेरै प्रतिनिधि सभाको लागि निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो त? हाम्रो यो 3 नम्बर अर्थात् बागमती प्रदेश। बागमती प्रदेशमा चाहिँ प्रतिनिधि सभाको लागि चाहिँ 33वटा के छन् त? निर्वाचन क्षेत्र छन्। 33वटा निर्वाचन क्षेत्र छन्। अब प्रतिनिधि सभामा 33 छ भने प्रदेशमा कति हुन्छ? 33 को डबल ठ्याक्कै 66, ठ्याक्कै डबल हुन्छ नि, थाहा छ, संविधान पढ्नु भएको छ। 33वटा निर्वाचन क्षेत्र भनेको बागमती प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र छन् प्रतिनिधि सभाको लागि। 1 नम्बर प्रदेशमा कति छन्? 1 नम्बर प्रदेशमा 28वटा छन्। अब प्रदेशको लागि कति हुन्छ त? 1 नम्बरमा 28 दुना जति हुन्छ त्यति 56वटा हुन्छ है। अब 2मा कति छन्? 2मा तपाईँ चाहिँ 32वटा छन् प्रतिनिधि सभाको लागि। प्रदेशको लागि कति हुन्छ? 64 हुन्छ। 3मा 33 सबभन्दा धेरै, प्रदेशको लागि फेरि 66 हुन्छ, ठ्याक्कै डबल। 4मा कति छ? 18वटा छ, प्रदेशको लागि कति हुन्छ? 36वटा हुन्छ। 5मा कति छ? 26 छ, प्रदेशमा कति हुन्छ? 52 हुन्छ होइन। 6 नम्बर कर्णालीमा कति छ? 12, कर्णालीको प्रदेश सभामा कति हुन्छ? 24। 2 नम्बरमा कति छ? सरी 7 नम्बरमा सुदूरपश्चिममा कति छ? 16 छ। सुदूरपश्चिमको प्रदेशमा कति हुन्छ फेरि? 32 हुन्छ, ठ्याक्कै डबल हुन्छ, थाहा छ नि। 275को डबल 550। अर्थात् यसको राइट एन्सर के हो त? बागमती प्रदेश। बागमती प्रदेशमा प्रतिनिधि सभाको लागि चाहिँ जम्मा 33वटा निर्वाचन क्षेत्र रहेका छन्। ओके, अब अर्को प्रश्न छ 23 नम्बरमा, नेपालमा उपमहानगरपालिका भएका जिल्ला कति छन्? नेपालमा उपमहानगरपालिका भएका जिल्ला कति छन्? अप्सन एमा 11, 10, 9, 8 भनेको छ। उपमहानगरपालिका नेपालमा 11वटा छन्। यहाँ उपमहानगरपालिकाको सङ्ख्या सोध्या होइन, उपमहानगरपालिका भएका जिल्ला चाहिँ कति छन् भने हो। नेपालका कतिवटा जिल्लामा चाहिँ उपमहानगरपालिका जिल्ला छन्? जस्तो नेपालका कतिवटा जिल्लामा नगरपालिका छन्? 72वटा जिल्लामा नगरपालिका छन् नि, 5वटा जिल्लामा नगरपालिका छैन। अब नेपालमा चाहिँ उपमहानगरपालिका भएका जिल्ला कति छन् त भन्दाखेरि अब हेर्नुहोस्, दाङमा दुईटा छ है, तपाईँको चाहिँ बारामा दुईटा छ, तपाईँको चाहिँ सुनसरीमा दुईटा छ। दुईटा उपमहानगरपालिका भएको जिल्ला चाहिँ तिनवटा रहेछन्। दाङमा तुलसीपुर र घोराई, बारामा जितपुर सिमरा र कलैया, सुनसरीमा धरान र इटहरी। अब अरूमा के छन् त? एउटा एउटा छन्। बाँकी भनेको 6वटा आइसक्यो, 6वटा उपमहानगरपालिका आइसक्यो, बाँकी कति भनेको त? 5वटा बाँकी भयो। 5वटा त 5 जिल्लामा छन्। अब 5वटा यो जिल्ला भयो प्लस 1 2 3 गरेर 5 3 8वटा जिल्लामा मात्रै के छ त नेपालमा उपमहानगरपालिका छ। जम्मा उपमहानगरपालिका 11वटा हो, तर त्यो 11वटा उपमहानगरपालिकाको जिल्लामा छन् त 8वटा जिल्लामा छन्। बुझ्नु भने यो कुरा, यो 3टा जिल्लामा दुईटा दुईटा रहेछ क्या। ल, अब अर्को प्रश्न छ, सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? नेपालमा 6वटा महानगरपालिका छन्। महानगरपालिका हुनुको लागि कति जनसङ्ख्या चाहिन्छ? महानगरपालिका हुनुको लागि चाहिँ पछिल्लो 5 वर्षको आम्दानी कति हुनुपर्छ? महानगरपालिका चाहिँ कस्तो सडक हुनुपर्छ, कस्तो अस्पताल हुनुपर्छ? स्थानीय सरकार सञ्चालन अहिले वर्गीकरण गरेको छ, त्यो हेर्नु होला। 5 लाख जनसङ्ख्या भनेको छ, 1 अर्ब आय स्रोत भनेको छ, 75% भन्दा बढी सडक पक्की हुनुपर्छ भनेको छ, विशेषज्ञ सेवासहित तपाईँको चाहिँ 500 सयको हस्पिटल भनेको छ, बस टर्मिनल सहितको बस पार्क, सपिङ मल, अन्तर्राष्ट्रिय स्तरको सभा हल लगायतका व्यवस्था गरेको छ। अब नेपालमा 6वटा महानगरपालिका छन्। 6वटा महानगरपालिका मध्ये सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो त? हेर्नुहोस्, काठमाडौँ भने कुन हो? बागमती प्रदेश। ललितपुर भनेको कहाँ हो? बागमती प्रदेश। भरतपुर भनेको कहाँ हो त? बागमती प्रदेश। 6वटा मध्ये 3टा त बागमती प्रदेशमा रहेछ। बाँकी पोखरा महानगरपालिका कास्कीमा गण्डकी प्रदेशमा हो, वीरगञ्ज पर्सामा 2 नम्बर प्रदेशमा हो, विराटनगर मोरङमा 1 नम्बर प्रदेशमा हो। भनेपछि सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन रहेछ त? बागमती प्रदेश। 3वटा महानगरपालिका रहेछन् बागमती प्रदेशमा, 6 मध्ये 3 बागमती प्रदेशमा छन्। कुरा बुझ्नु भएको छ नि होइन? ल हेर्नुहोस्, अब अर्को प्रश्न छ, शीत मरुभूमिको हावापानी भन्नाले कुन हावापानीलाई भनिन्छ? शीत मरुभूमि, कोल्ड डेजर्ट। नेपालमा 5 प्रकारको हावापानी पाइन्छ। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली र टुन्ड्रा। अर्थात् टुन्ड्रा हावापानी अर्थात् हिमाली हावापानी अर्थात् शीत मरुभूमिको हावापानी भने एउटै हो। अर्थात् यसको राइट एन्सर के हो त? हिमाली हावापानी। हिमाली क्षेत्रमा पाइने हावापानी अत्यन्तै धेरै चिसो हुन्छ, हिमपात भइरहन्छ, खेतीयोग्य जमिनको अभाव हुन्छ, रुख बिरुवा राम्रोसँग हुर्किन सक्दैन। त्यो भनेको त टुन्ड्रा, शीत मरुभूमि, कोल्ड डेजर्ट, हिमाली भने एउटै हो है। शीत मरुभूमिको हावापानी भन्नाले हिमाली हावापानीलाई पनि बुझिन्छ, टुन्ड्रा हावापानीलाई पनि बुझिन्छ, कोल्ड डेजर्ट पनि भन्छ यसलाई। 5000 मिटरभन्दा माथि पाइने हावापानी भने हिमाली हावापानी अर्थात् शीत मरुभूमिको हावापानी हो। अब कलाकार अरनिकोको जन्म पाल्पा जिल्लामा भएको थियो भने अरनिको हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। कलाकार अरनिको थाहा छ? कलाकार अरनिको जन्म विक्रम सम्वत 1300 भएको थियो। 1317मा उनी 80 जना कलाकारको नेतृत्व गर्दै चीन गएका थिए। चीनमा उनले विकास गरेको शैलीलाई पाइतास्ते भनिन्छ। उनी नेपालको राष्ट्रिय विभूति हुन्। 17 जना मध्ये एकजना अरनिको पनि राष्ट्रिय विभूति हुन्। अब यहाँ क्वेसन के सोधेको छ त? अरनिको हिमाल कहाँ पर्छ भनेको छ। अरनिको हिमाल कुन जिल्लामा पर्छ? Option number A Dolpa. Dolpa जिल्लामा पर्छ अरनिको हिमाल। तपाईँ चाहिँ 6039 मिटर अग्लो अरनिको हिमाल, 6039 मिटर अग्लो अरनिको हिमाल डोल्पा जिल्लामा पर्छ। तपाईँको चाहिँ यो डोल्पाको छारकाताङ गाउँपालिकामा पर्छ, छारकाताङ गाउँपालिकामा पर्छ र यो दामोदर हिमशृङ्खलामा पर्छ डोल्पा जिल्लाको हाम्रो चाहिँ अरनिको हिमाल है। अरनिको जन्म पाल्पा जिल्लामा भएको थियो भने अरनिको हिमाल चाहिँ डोल्पा जिल्लामा पर्छ। Right answer option A. Question number 27मा छ, राणाकालमा पहाडी जिल्ला 23, तराईको जिल्ला 12 थियो भने हिमाली जिल्ला कतिवटा थिए भनेको छ। मैले अघि पनि भने 2018 साल वैशाख सरी भीमसेन थापाको पालामा, सरी राणाकालमा यो वीर शमशेरको पालामा है, राणाकालमा वीर शमशेरको पालामा नेपाललाई 35 जिल्लामा विभाजन गरिएको थियो। भीम शमशेरले 39 जिल्लामा विभाजन गरेका थिए। राणाकालमा वीर शमशेर है, राणाकालको चाहिँ दोस्रो पुस्ताको पहिलो प्रधानमन्त्री वीर शमशेरले चाहिँ नेपाललाई 35 जिल्लामा विभाजन गरेका थिए। त्यो 35 मध्ये चाहिँ पहाडमा 23, तराईमा 12 थियो भने अब 23 र 12 जोड्दा तपाईँको चाहिँ 35 पुगिहाल्यो। अब हिमाली छ त छैन, हिमाली भनेर वर्गीकरण गरेको थिएन, मात्रै पहाड र तराई मात्रै भनेको थियो। यसको राइट एन्सर हो हिमाली जिल्ला छुट्याएको थिएन, अप्सन डी है। अब यो त यहीँ क्वेसनमै उत्तर छ, 23 र 12 जोड्नुहोस् 35 पुगिहाल्यो। राणाकालमा 35 जिल्लामा विभाजन गरेको थियो। ओके, स्याभेज माउन्टेन भन्नाले कुन हिमालय चिनिन्छ? मनास्लु किलर माउन्टेन हो। मनास्लु भने किलर माउन्टेन गोर्खामा पर्छ। यसलाई नेपालको माउन्ट फुजी पनि भन्ने गरिन्छ, किनभने जापानिज नागरिकले सबभन्दा धेरै चढ्न मन पराउँछ हिमाल। माउन्ट फुजी जापानमा पर्छ, विश्वमा सबभन्दा धेरै फोटो खिचेको पहाड हो माउन्ट फुजी। जापानी नागरिकले धेरै चढ्न मन पराउँछ, त्यसैले मनास्लुलाई नेपालको माउन्ट फुजी। धेरै मान्छेको आरोहण गर्दाखेरि मृत्यु हुन्छ, किलर माउन्टेन। माउन्ट केटु, पाकिस्तानको माउन्ट केटु काराकोरम हिमशृङ्खलामा पर्ने 8611 मिटर अग्लो विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुलाई के भन्छ त? स्याभेज माउन्टेन भन्ने गरिन्छ। यसको right answer option B Mount K2. Annapurna नेपालमा के भन्छ यो? नेपालमा चाहिँ यो के भन्छ यो हिमाल आरोहणको सुरुवात कुन हिमालबाट भएको? अन्नपूर्ण हिमालबाट भएको 1950मा सबभन्दा पहिला चढिएको हिमाल अन्नपूर्ण हिमाल। अप्सन क्वेसन नम्बर 29मा छ, नेपालमा एकवटा नगरपालिका भएका जिल्ला कति छन्? 8वटा। नेपालमा एउटा मात्रै नगरपालिका भएको जिल्ला कति छन् त? 8वटा। नेपालमा एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो त? एउटा मात्रै नगरपालिका भएका जिल्ला 8वटा छन्। अप्सन छ 8 कतिमा छ? डीमा छ। एउटा मात्रै नगरपालिका भएका जिल्ला 8वटा छन् भने एउटा मात्रै गाउँपालिका भएको जिल्ला कुन हो त भन्दा चितवन। चितवनमा एउटा मात्रै गाउँपालिका छ। चितवनको इच्छा कामना गाउँपालिका एउटा मात्रै गाउँपालिका हो। अब गाउँपालिकै नभएका जिल्ला दुईटा छन्, काठमाडौँ र भक्तपुर। नगरपालिका नभएका जिल्ला 5वटा छन्, ममु र हुरु, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र रुकुम पूर्व। र एउटा मात्रै नगरपालिका भएका जिल्ला कति छन् त? 8वटा छन्। नेपालमा जम्मा नगरपालिकाको सङ्ख्या कति छ? 293वटा नगरपालिका छन् नेपालमा। ओके, अब क्वेसन नम्बर 30 मा छ, 2020 साल फागुन 5 गतेदेखि आरोहण गर्न प्रतिबन्ध लगाएको। मैले अघि पनि त्यसको उत्तर भनिसकेँ। कुमारी हिमाल, भर्जिन हिमाल, माछापुच्छ्रे हिमाललाई 2020 साल फागुन 5 गतेदेखि चढ्नको लागि प्रतिबन्ध लगाइयो। माछापुच्छ्रे हिमालको सुन्दरता बिग्रियो, धेरै फोहोर भयो भनेर। यसको उत्तर मैले अघि नै भनिसकेको छु है। अब हेर्नुहोस्, तलका मध्ये कुन जोडा गलत छ भनेको छ। चतरा सिँचाइ आयोजना सुनसरी, सिक्टा सिँचाइ आयोजना बाँके, मर्चवार सिँचाइ आयोजना कपिलवस्तु, रानी जमरिया सिँचाइ आयोजना कैलाली भनेको छ। कुन चाहिँ जोडा गलत छ? चतरा सिँचाइ आयोजना सुनसरीमा पर्छ, राइट छ, ठिक छ। सिक्टा यो राष्ट्रिय गौरवको आयोजना पनि हो, बाँकेमा पर्छ, राइट एन्सर छ। मर्चवार सिँचाइ आयोजना कपिलवस्तुमा पर्दैन, बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तुमा पर्छ। मर्चवार कहाँ पर्छ? रूपन्देहीमा पर्छ। मर्चवार सिँचाइ आयोजना रूपन्देहीमा पर्छ, त्यसैले अप्सन सी गलत छ। र तपाईँको अर्को रानी जमरिया कुलरिया सिँचाइ आयोजना पनि कहाँ पर्छ त? कैलालीमा पर्छ। सोधेको क्वेसन हो, रानी जमरिया कुलरिया सिँचाइ आयोजना कुन नदीमा निर्माणाधीन छ? कर्णाली नदीमा निर्माणाधीन छ, कैलालीमा पर्छ। यो पनि राष्ट्रिय गौरवको आयोजना हो। ओके, 32, नेपाल प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? 35, 37, 39, 41। 2035 सालमा के भयो? नेपालमा पर्यटक प्रहरीको व्यवस्था गरियो, पर्यटकका लागि छुट्टै प्रहरीको व्यवस्था भयो 2035 सालदेखि। 2035 सालमा के भयो अर्को? नेपालमा आदिवासी जनजातिको विकासको लागि ल्याइएको पहिलो कार्यक्रम प्रजा विकास कार्यक्रम 2035 सालमा आएको थियो। 2037 साल वैशाख 20 गते नेपालमा पहिलोपटक जनमत सङ्ग्रह भएको थियो, थाहा छ नि। 2039 सालमा के भएको थियो त? राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना भएको थियो। र 2041 सालमा नेपाल टेलिभिजन, 2041 साल माघ 17 गते नेपाल टेलिभिजनको स्थापना भएको थियो र 42 साल वैशाख 1 गतेदेखि नेपाल टेलिभिजनले आफ्नो नियमित प्रसारण सुरु गरेको थियो। यसको राइट एन्सर हो 2039 साल राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना। आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको जङ्गल कुन हो? आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको जङ्गल समशीतोष्ण पतझड, लेकाली, समशीतोष्ण उष्ण प्रदेशीय सदाबहार जङ्गल भनेको छ। अब नेपालको तराई क्षेत्रमा पाइने सब जङ्गल कुन हो त? उष्ण प्रदेशीय सदाबहार जङ्गल हो। तराई क्षेत्रमा सबभन्दा धेरै पानी पर्छ, सबभन्दा धेरै गर्मी हुन्छ। हावा पानी खाएका बोटबिरुवा कस्ता हुन्छन् त? मोटा घाटा ठुला खालका हुन्छन्, फर्निचरको लागि राम्रो मानिन्छ। त्यहाँ तपाईँको चाहिँ घना जङ्गल हुन्छ, त्यहाँ चाहिँ वन जनावरहरू, बाघ, हात्ती, गैँडाहरू ठुल्ठुला प्रकारका जनावर हुन्छन्। त्यसैले तराई क्षेत्रमा पाइने वन जङ्गल के हो त? आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। यो हाम्रो के हो त राइट एन्सर? उष्ण प्रदेशीय सदाबहार जङ्गल। तराईमा चारकोसे झाडी छ नि, मोटा खालका हुन्छन्, साल, सिसौँ, खैर, फर्निचरको लागि अर्थात् आर्थिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। घाम धेरै लाग्छ, पानी धेरै हुन्छ। घाम पानी खाएका बोट बिरुवा हुर्किन्छ। घाम पानी खाएका मान्छे पनि के हुन्छ त? बलियो हुन्छ भन्छ नि, त्यस्तै हो। घाम पानी सहेको मान्छे बिरामी पर्दैन भन्छ गाउँघरतिर। अब अर्को छ, नेपालबाट सबभन्दा नजिकमा रहेको बन्दरगाह कोलकाता बन्दरगाह हो भने नेपालबाट सबभन्दा नजिकमा रहेको विमानस्थल कुन हो भनेको छ है। अब ढाका विमानस्थल, ढाका विमानस्थल हो त नजिकमा? होइन। थिम्पू, भुटानको थिम्पू नेपालबाट सबभन्दा नजिकमा रहेको सार्कको राजधानी सहर हो, 400 किलोमिटर टाढा छ, तर राजधानी नजिक होइन। पटना विमानस्थल, भारतको पटना विमानस्थल नेपालबाट सबभन्दा नजिकमा रहेको विमानस्थल हो, पटना विमानस्थल। हेर्नुहोस् है, सबभन्दा नजिकमा रहेको विमानस्थल पटना, सबभन्दा नजिकमा रहेको कोलकाता बन्दरगाह, सबभन्दा नजिकमा रहेको समुद्र बङ्गालको खाडी, बे अफ बङ्गाल, सबभन्दा नजिकमा रहेको नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबभन्दा नजिकमा रहेको देश फेरि कुन हो त? बङ्गलादेश, 27 किलोमिटर, भुटान 32 किलोमिटर। राजधानीमा फेरि कुन छ त? भुटानको थिम्पू, 400 किलोमिटर। ओके, यसको राइट एन्सर पटना। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी क्षेत्रमा कतिवटा जिल्ला पर्छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पहाडी क्षेत्रमा कतिवटा जिल्ला पर्छन् भनेको छ। 5वटा क्याटेगोरी बनाएको छ। हिमालमा कति पर्छन्? 21। पहाडमा कति पर्छन्? 28। उपत्यकामा कति पर्छन्? 3टा, काठमाडौँ, भक्तपुर, ललितपुर। भित्री मधेसमा कति पर्छन्? 7वटा। तराईमा कति पर्छन्? 18वटा। भनेको यसको राइट एन्सर के हो त? 28वटा जिल्ला पर्छन् पहाडी क्षेत्रमा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। हिमाल, पहाड, तराई, भित्री मधेस र काठमाडौँ उपत्यका गरेर 5वटा क्याटेगोरीमा विभाजन गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले नेपालका जिल्लाहरूलाई। 35 पछि अब अगाडि बढौँ, 36। तलका मध्ये कुन चाहिँ जोडा गलत रहेको थियो भनेको छ। अब कतिपय टाइपिङ मिस्टेक छ अलि हेर्नु। जोरपाटी झरना, जोरपाटी झरना डोटी, टोर्के झरना इलाम, पुरन्धारा झरना दाङ, टिप्ताल झरना तेह्रथुम भनेको छ। यसको कुन जोडा गलत छ? टिप्ताल भनेको ताप्लेजुङमा पर्छ, तेह्रथुममा पर्दैन, यही गलत छ है। हिमालयन भिएग्रा भन्नाले केलाई चिनिन्छ? पाँचौँले जटामसी शिलाजित यार्सा गुम्बा, यार्सा गुम्बालाई भन्छ है। यार्सा गुम्बा येल्लो गोल्ड पनि भन्छ, पहेँलो सुन पनि भन्ने गर्छौँ हामीले, जीवित सुन भन्ने गर्छौँ, जीवित सुन। यो आधा वनस्पति आधा जीव। यार्सा गुम्बा 13 प्रकारको यार्सा गुम्बा पाइन्छ नेपालमा, यसलाई चाहिँ हिमालयन भेग्रा पनि भन्ने गरिन्छ है। धौबादी फलामखानी कहाँ पर्छ? नवलपरासी जिल्लामा पर्छ। नेपालको सबभन्दा ठुलो फलामखानी हो यो धौबादी फलामखानी, धेरैचोटि सोधिसकेको छ इक्जाममा। सिंहलीला पर्वत कहाँ पर्छ? तेह्रथुममा पर्छ सिंहलीला पर्वत।